kathmandu.gov.np भनेर मैले यहाँ क्लिक गरिसकेपछि हामीले चाहिँ निरक्षरदेखि लिएर हाइएस्ट लेभल अफ एजुकेसन गर्नुभएको सबैजना एलिजिबल हुनुहुन्छ। फर्मको चाहिँ अब यस्तो हो, सिप मेला 2081 को त अवधि सकिसक्यो, रोजगार र आय वृद्धिको त यो आर्थिक वर्षसम्म हो। अब हामीले जेठ अन्तिमसम्म चाहिँ हामीले गर्ने, किन जेठ अब हामीले असार 25 पछि त हामीले तालिम दिन पनि सक्दैनौँ। नमस्कार, म शैलेन्द्र झा, काठमाडौँ महानगरपालिका सहरी योजना आयोगको सदस्य, सँगसँगै सिप मेला 2081 को निर्देशक समितिको सदस्य। सबैभन्दा पहिला चाहिँ मैले यो कार्यक्रमकै बारेमा चाहिँ बुझाउन चाहेँ। काठमाडौँ महानगरपालिकाले गौरवको योजना भनेर चाहिँ 10वटा गौरवको योजना र सँगसँगै 25वटा स्वर्णिम योजना भनेर चाहिँ यो आर्थिक वर्षको स्टार्टमा डिफाइन गरिएको छ। त्यही गौरवको योजनामध्ये एउटा गौरवको योजना चाहिँ रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि हो। रोजगार र आय वृद्धि काठमाडौँको समृद्धिको लक्ष्य चाहिँ 15,000 जनालाई तालिम दिने, 5,000 जनालाई चाहिँ रोजगारमा आबद्ध गराउने हो। अनि यो 15,000लाई तालिम दिनको लागि र रोजगारीको अवसर क्रिएट गर्नको लागि चाहिँ हामीले विविध किसिमका कार्यक्रमहरू गरेर आएका थियौँ। त्यही कार्यक्रममध्ये चाहिँ सिप मेला 2081 चाहिँ एउटा बृहत् कार्यक्रम हो। सिप मेला 2081 को लक्ष्य चाहिँ के हो भने हामीले 2081 जनालाई टुडी खेलमा तालिम दिएर उहाँहरूलाई हामीले रोजगारीमा आबद्ध गराउँछौँ। अब जुन प्रकारले धेरै आवेदनहरू आइराखेको छ हैन, त्यसलाई चाहिँ हामीले कसरी एड्रेस गर्ने, उहाँहरूले कहाँ गएर फर्म भर्नुहुन्छ हैन, उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ अब मैले हजुरहरूलाई चाहिँ बुझाउन गइरहेको छु। खासमा सिप मेला 2081 को लागि चाहिँ हाम्रो अन्तिम दिन, फारम भर्ने अन्तिम दिन चाहिँ वैशाख 15 गते थियो। तर वैशाख 15 गतेसम्ममै हाम्रो चाहिँ धेरै आवेदन 6400 प्लस आवेदन आइसकेको थियो र जति जति समय नजिकिँदै गयो त्यति त्यति धेरै आवेदनहरू पनि बढ्दै गयो। अनि वैशाख 19 गते हामीले कार्यक्रम लन्च गर्दा पनि एउटा ठुलै उत्साह हैन, ठुलो उत्साहको साथमा यहाँनिर ठुलो सङ्ख्यामा यहाँ चाहिँ सहभागी हुनुभएको थियो होइन हाम्रो जनसमुदायहरू, र उहाँहरूको त्यो उत्साहलाई कदर गर्दै हामीले चाहिँ सिप मेला 2081 को फारम चाहिँ अहिले ओपन राखेको छौँ। तर फेरि टुडी खेलमा त हामीले धेरैजनालाई तालिम दिन सक्दैनौँ भने उहाँहरूलाई हामीले तालिम कहाँ दिने भन्दाखेरि चाहिँ उहाँहरूले रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने जुन हाम्रो योजना छ, जुन अन्तर्गत सिप मेला हो, त्यसमा उहाँहरूलाई समावेश गरेर हामीले चाहिँ हाम्रो डिफिट सेन्टरहरू छन्, जुन चाहिँ हामीले चाहिँ हाम्रो कम्युनिटी स्कुलमा हामीले चाहिँ ल्याबहरू क्रिएट गरेका छौँ। अलरेडी भएको ल्याबहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई लिभरेज गरेका छौँ। काठमाडौँ महानगरपालिकाकै चाहिँ तपाईँलाई हाम्रो राष्ट्रिय सभागृहमा चाहिँ हाम्रो IT lab छ, त्यहाँनिर चाहिँ हामीले चाहिँ उहाँहरूलाई तालिम दिइरहेका छौँ होइन। त्यो सँगसँगै हामीले चाहिँ प्राइभेट कलेज, कम्युनिटी कलेज होइन, गभर्मेन्ट कलेजहरूसँग चाहिँ हामीले चाहिँ 23वटा कलेजसँग हामीले कोलाबरेट गरेर त्यहाँनिर चाहिँ हामीले चाहिँ उहाँहरूसँग सहकार्य गरेर ल्याब हामीले चाहिँ बनाएको छौँ। मोटामोटी अहिले नै 80वटा ल्याब चाहिँ सञ्चालनमा छन् र हामीले अझै धेरै ल्याबहरू बनाइरहेको छौँ। सो यहाँ तपाईँले फर्म भर्नुभयो भने चाहिँ तपाईँहरूलाई हामीले चाहिँ अब टुडी खेलमा चाहिँ अब हामीले तालिम दिने सम्भावना चाहिँ साह्रै नै कम हुन्छ। कुनै कुनै ट्रेड, कुनै कुनै सेक्टर जहाँ चाहिँ तपाईँलाई एकदमै कम डिमान्ड छ अथवा थोरै नै मान्छे इन्ट्रेस्टेड हुनुहुन्छ भने तालिम लिनको लागि त्यसमा चाहिँ हामीले तपाईँलाई आबद्ध गर्न सक्छौँ भने बाँकी हजुरहरूलाई चाहिँ हामीले आबद्ध गर्ने भनेको चाहिँ रोजगार र आय वृद्धि काठमाडौँको समृद्धिको जुन कार्यक्रम छ त्यसमा चाहिँ हामीले टुडी खेल बाहिर हाम्रो ल्याबहरूमा तपाईँलाई हामीले आबद्ध गर्छौँ। अब तपाईँले फर्म कसरी भर्ने भन्ने कुरा मैले जानकारी गराउन चाहेँ तपाईँहरूलाई। फर्म भर्नको लागि चाहिँ kathmandu.gov.np, Kathmandu KATHMANDU, Kathmandu .gov.np भनेर तपाईँले चाहिँ आफ्नो ब्राउजरमा सर्च गर्नु होला। मैले यहाँनिर ब्ल्याङ्क ब्राउजर छ, यो ब्ल्याङ्क ब्राउजरमा चाहिँ मैले चाहिँ यहाँनिर सर्च गरेँ है, kathmandu.gov.np भनेर मैले यहाँ क्लिक गरिसकेपछि म काठमाडौँ महानगरपालिकाको वेबसाइटमा जान्छु। काठमाडौँ महानगरपालिकाको वेबसाइटमा गयो भने यहाँ टपमा मैले के देख्छु भने सिप मेला 2081 आवेदन फारम भनेर देख्छौँ हामीले। सिप मेला 2081 आवेदन फारमको मैले अघि नै भने यसको डेडलाइन सकिसक्यो। तर यो कार्यक्रम केसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने कार्यक्रमसँग छ। अब तपाईँलाई मैले रेकमेन्ड गर्ने चाहिँ तपाईँले दुईटा मध्ये जुनमा फर्म भरे पनि हुन चाहिँ हुन्छ, तर मैले तपाईँलाई रेकमेन्ड गर्ने चाहिँ के हो भने यो रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने कार्यक्रममा चाहिँ तपाईँले फर्म भर्नु होला। यसमा तपाईँले क्लिक गरेपछि तपाईँ यो फर्ममा आउनुहुन्छ। यो फर्म तपाईँले यहाँनिर सबै कुरा यहाँ उल्लेखित गरिएको छ होइन, सबै कुरा लेखिएको छ, तपाईँको नाम होइन, यहाँनिर तपाईँले यहाँ सबै कुरा यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ होइन। यो फर्ममा तपाईँको डकुमेन्टहरू तपाईँले भरेर हैन यसको नेक्स्ट गर्दै गएपछि तपाईँले यहाँनिर यो फर्म भर्न सक्नुहुन्छ। तपाईँले केही गरी चाहिँ हैन म यसमा भर्दिनँ, म सिप मेला 2081 मै फारम भर्छु भनेर तपाईँले भरिहाल्नु भयो भने पनि तपाईँ यो फर्ममा जानुहुन्छ हैन। यो फर्ममा तपाईँ गइसकेपछि तपाईँले फारम भर्नुहुन्छ। यो फारममा भरिसकेकोहरूलाई पनि अब हामीले त सिप मेलामै आबद्ध त गराउने सम्भावना लगभगै छैन भन्छु म हैन। उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ यहाँनिर फेरि रोजगार र आय वृद्धिमै उहाँहरूलाई चाहिँ हामीले चाहिँ इन्कर्पोरेट गर्छौँ। त्यसको लागि चाहिँ तपाईँले फर्म भरिसकेपछि हामी तपाईँलाई कल गर्छौँ। कल गरेर हामीले तपाईँलाई एसएमएस पठाउँछौँ अनि एसएमएस पठाएर चाहिँ तपाईँको चाहिँ टाइमिङ र स्लटहरू हामीले फाइनल गरेर तपाईँलाई आबद्ध गराउँछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने तपाईँले फर्म भर्ने बित्तिकै तपाईँले तालिम पाइहाल्नुहुन्छ भन्ने छैन। हाम्रो सेलेक्सन क्राइटेरिया छ। सबैभन्दा पहिला हाम्रो सिलेक्सन क्राइटेरिया चाहिँ हामीले चाहिँ अब यहाँनिर चाहिँ अहिले मोस्टली सिप मेलामा चाहिँ हामीले बेरोजगारलाई हामीले प्रायोरिटी दिएको छौँ भने रोजगार र आय वृद्धिमा चाहिँ हामीले चाहिँ रोजगारमा जो हुनुहुन्छ उहाँहरूलाई पनि हामीले सिप दिने होइन, र जो बेरोजगार हुन्छ डेफिनेटली उहाँहरूलाई पनि सिप दिने, यसरी हामीले चाहिँ क्याटेगोराइज गर्छौँ। अर्को कुरा भनेको एज वाइज चाहिँ हामीले चाहिँ जो अनस्किल्ड हुनुहुन्छ उहाँहरूलाई हामीले बढी प्रायोरिटाइज गर्छौँ होइन, र एज वाइज पनि जो चाहिँ यङ्गर एज हुनुहुन्छ उहाँहरूलाई हामीले बढी प्रायोरिटाइज गर्छौँ। तर एज वाइज चाहिँ 18 वर्षदेखि 55 वर्षको एज ग्रुपलाई चाहिँ हामीले समावेश गरेको छौँ तालिम लिनको लागि। तालिममा चाहिँ अब हामी चाहिँ स्थानीय सरकार भएको हुनाले अब धेरै नै कुनै तालिममा डिमान्ड आयो र त्यसमा चाहिँ हामीले यदि सेलेक्टै गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ स्थानीयवासीलाई चाहिँ हामीले प्राथमिकता दिन्छौँ। हाम्रो प्राथमिकता नै स्थानीयवासीलाई हुन्छ। त्यसपछि हाम्रो ल्यान्डफिल साइट एरियामा जो बस्नुहुन्छ उहाँ बसोबास गर्ने हाम्रो सिटिजन्सहरू उहाँहरूलाई हामीले प्राथमिकता दिन्छौँ। गर्दै हामीले बागमती प्रदेश र अन्त्यमा चाहिँ देशैभरिको हाम्रो नेपाली जो सिटिजनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ प्रायोरिटाइज गर्छौँ। त्यो हिसाबमा चाहिँ हामीले सेलेक्ट गरेका हुन्छौँ। अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले चाहिँ तालिम चाहिँ एउटा सेक्टरको एउटा अकुपेसन मात्रै लिन पाउनुहुन्छ, मल्टिपल तालिम लिन पाउनुहुने हुने छैन। तालिममा आउनको लागि तपाईँले जुन फर्म भर्नुपर्ने हुन्छ अनलाइन फर्म, यो भर्नको लागि तपाईँले कुनै पनि शुल्क तिर्नु पर्दैन। तालिममा तपाईँले आबद्ध भइसकेपछि तपाईँले जब हामीले तालिम दिन्छौँ त्यसमा चाहिँ तपाईँले चाहिँ म तालिमको बिचमा चाहिँ मैले छोड्ने छैन, मैले तालिम कम्प्लिट रूपमै मैले सकाउनु पर्छु, मैले बिचमा यदि तालिम छोडेँ भने मैले चाहिँ जति ममा लगानी गरिएको थियो त्यो पैसा चाहिँ मैले फिर्ता गर्नुपर्छ भनेर चाहिँ तपाईँले एउटा चाहिँ कमिटमेन्ट फर्म पनि भर्नुपर्ने हुन्छ। अनि यो जानकारीहरू चाहिँ मैले हजुरलाई दिएँ। अब कोही अब चाहिँ होइन म त अब अनलाइनमा म फर्म भर्न सक्दिनँ, मलाई अब मेरो अब भनौँ न फ्यामिली रिलेटिभ्सहरू पनि हुनुहुन्न जसले चाहिँ मलाई चाहिँ अनलाइनमा फर्म भर्न मद्दत गर्न सक्नुहुन्छ भन्ने तपाईँलाई भयो भने चाहिँ त्यतिखेर तपाईँले चाहिँ हार्ड कपीमै पनि फर्म भर्न सक्नुहुनेछ। हार्ड कपीमा चाहिँ तपाईँले फर्म भर्नको लागि चाहिँ तपाईँ टुडी खेलमै पनि आएर फर्म भर्न सक्नुहुनेछ। टुडी खेलमा अहिलेसम्म हामीले फर्म लिइरहेको छौँ, तर केही गरी तपाईँ टुडी खेलमा चाहिँ तपाईँ फर्म भर्न सक्नुहुन्न, तपाईँको नजिकको वडामा गएर त्यहाँ पनि फर्म भर्न सक्नुहुनेछ हजुरले। अथवा काठमाडौँ महानगरपालिका सामाजिक विकासमा सामाजिक विभागमा गएर त्यहाँ पनि फर्म भर्न सक्नुहुनेछ। राष्ट्रिय सभागृहमा पनि हाम्रो त्यहाँ सेन्टर छ, त्यहाँ हाम्रो अफिस छ, त्यहाँ पनि तपाईँले गएर तालिम लिनको लागि फर्म भर्न सक्नुहुनेछ। हाम्रो यसपालिको लक्ष्य चाहिँ 15,000लाई तालिम दिने हो, 5,000लाई रोजगारीमा लाने हो। तर अब हामीले फर्म भरेको हामीले सबैलाई नै हामीले तालिम चाहिँ हामीले दिन सक्छौँ भन्ने कुरा चाहिँ हामीले ग्यारेन्टी चाहिँ गर्दैनौँ। तर हामीले सकभर हामीले चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूको कमिटमेन्ट भयो र तपाईँहरूले चाहिँ होइन म सिरियसली नै म तालिम लिन्छु भन्ने तपाईँले त्यो कमिटमेन्ट दिनुभयो भने चाहिँ हामीले त्यसलाई चाहिँ पोजिटिभली नै लिन्छौँ र त्यसको लागि चाहिँ हामीले चाहिँ विविध किसिमको सहकार्य गरेर हामीले हजुरहरूलाई चाहिँ तालिम प्रोभाइड गर्छौँ भन्ने चाहिँ विश्वास पनि दिलाउन चाहन्छु। तर फेरि फर्म भर्दैमा तालिम पाइहाल्ने, जागिर पाइहाल्ने भन्ने हुँदैन। तपाईँको कमिटमेन्ट, तपाईँको सिरियसनेस चाहिँ इम्पोर्टेन्ट छ होइन। र यसमा चाहिँ अब जुन किसिमको उत्साह काठमाडौँ मात्रै नभएर देशैभरिबाट जुन उत्साह देखाउनु भएको छ सबैप्रति चाहिँ हाम्रो कृतज्ञता पनि हामी काठमाडौँ महानगरपालिका र व्यक्तिगत मेरो तर्फबाट पनि मैले जनाउन चाहन्छु। फर्मको चाहिँ अब यस्तो हो, सिप मेला 2081 को त अवधि सकिसक्यो, रोजगार र आय वृद्धिको त यो आर्थिक वर्षसम्म हो। अब हामीले जेठ अन्तिमसम्म चाहिँ हामीले गर्ने, किन जेठ अब हामीले असार 25 पछि त हामीले तालिम दिन पनि सक्दैनौँ। अब जेठ पनि होइन, सरी वैशाख अन्तिमसम्म चाहिँ हामीले चाहिँ फर्म भर्ने म्याद राखेका हौँ होइन। तर अब केही अझै धेरै डिमान्ड भयो भने चाहिँ हामीले एक हप्तासम्म सार्न सक्छौँ, किनभने यो तालिम त हामीले सबै तालिम यो आर्थिक वर्षमा चाहिँ 25 अगाडि नै हामीले तालिम असार 20 अगाडि नै हामीले तालिम सकाउनु पर्ने भएको हुनाले अब धेरै टाइम चाहिँ छैन होइन हामीले चाहिँ फर्म भर्ने।
खासमा डेडलाइन सकि नै सकेको छ सिप मेलाको। एकदमै महत्त्वपूर्ण कुरा यो होइन। यसमा चाहिँ अब हामीले चाहिँ निरक्षरदेखि लिएर हाइएस्ट लेभल अफ एजुकेसन गर्नुभएको सबैजना एलिजिबल हुनुहुन्छ एप्लाई गर्नको लागि। तपाईँ नेपाली सिटिजन हुनु पर्यो होइन। तपाईँ नेपाली सिटिजन हुनुहुन्छ भने तपाईँ यसमा एप्लाई गर्न सक्नुहुनेछ। उमेरको चाहिँ 18 देखि 55 हो। शैक्षिक योग्यता चाहिँ आवश्यकता छैन। हामीले केही शुल्क लिँदैनौँ तपाईँसँग। हामीले खाना बस्न व्यवस्था पनि हामीले गर्दैनौँ। अर्को कुरा हामीले तालिम लिए बापत हामीले तपाईँलाई चाहिँ भत्ता पनि हामीले दिन सक्दैनौँ। नितान्त यो तालिम चाहिँ कसको लागि हो भने जो चाहिँ रोजगारी लिन चाहनुहुन्छ, जसलाई चाहिँ रोजगारीको आवश्यकता छ। तर तालिममा चाहिँ तपाईँलाई चाहिँ तपाईँको समयको अभावले गर्दाखेरि अथवा तपाईँको चाहिँ एउटा भनौँ न तालिम लिनको लागि चाहिँ अपर्च्युनिटीहरू पनि कहिलेकाहीँ चाहिँ सेन्टर कहाँ जाने के जाने भन्ने कुरा हुन्छन् होइन। आफूलाई स्किल अप गर्न नसक्ने हुने व्यक्तिहरू पनि हुने सम्भावनाहरू हुन्छ नि त। उहाँहरूलाई चाहिँ हामीले सेन्टरमा राखेका हौँ। सो तालिम लिने इच्छुक जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले तालिम दिने हो। हामीले भत्ताहरू पनि दिँदैनौँ, हामीले केही शुल्क पनि लिँदैनौँ।
भलन्टियर गर्नु पाउँछ संस्थाले? सर, कुन संस्थाबाट? महानगरपालिका। त्यसरी गरिदिए हुँदैन? संस्था यसैले मान्दैन अनि त के भयो? हँ?